ल क्यान्डल जला। Happy birthday to you. ल खानु राम्रोसँगले, मिठो नभए पनि मिठो गरेर खानु ल।
अब हामीलाई
मैले कस्तो मेहनतले गरेर बनाएको पछि त पुरी छ। हेलो एभ्रिवान, आसुहरू नमस्ते सम्पूर्णमा। र आज चाहिँ म जाँदैछु फेरि सिलापत्ता टाउन। आज मेरो बहिनीको बर्थडे हो नि त, मनिकाको, र उसको लागि चाहिँ म केक लिन जाँदैछु। त्यस्तो खासै सेलिब्रेट त्यस्तो गर्दिनँ, मतलब उसको पनि एउटा इच्छा छ कि उसको बर्थडेमा केक होस् र केकको मतलब केक कटिङ होस्, यस्तो इच्छा छ। त्यसैले उसको यो इच्छा पुरा गर्नको लागि चाहिँ म जाँदैछु टाउन, केक लिएर आउँछु। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर, होइन? सन्चो हुनु पनि पर्छ, खुसी रहनुपर्छ सधैँभरि, कसैको केहीको पनि टेन्सन लिनु हुँदैन है त, बिन्दास भएर जिउनुपर्छ। दर्शकवृन्द, म आइपुगेँ बेकरी। दिदी, रेडिमेड केक मिलेगा ना?
कितना हाफ केजी का मिल जाएगा, देख लीजिए।
ये वाला ये कब बनाया वाला है?
आज का है मैम, सब आज का ही है।
ये भी आप है ना? इसका कितना है?
हाँ, ये हाफ के सब हाफ केजी का है। इसका 495 है और इसका बाकी सब 425 है।
इसका ज़्यादा दाम
जी,
490, 495, 500 बोलने से भी हो गया ना।
495।
ये वाला पैक कर दीजिए।
ये पैक करना है।
ये वाला कौन सा फ्लेवर है?
ये स्ट्रॉबेरी है,
स्ट्रॉबेरी है ना? और ये
ये ब्लूबेरी है,
चॉकलेट है ना? ये वाला
वाइट फॉरेस्ट।
अच्छा, इसको पैक कर दीजिए। दर्शक, मैले केक पनि लिएँ। दर्शकवृन्द, म बनाउँदैछु पुरी। सानो सानो नगर, टिक्क ठिक्क हुन्छ, त्यतिको भए हुन्छ होला नि। आज हाम्रो मोनिकाको बर्थडे, त्यही भएर पुरी बनाइदिएको अरे। मान्छे त धेरै बोलाइन। मासु पाक्दैछ दर्शकवृन्द, अहिले चाहिँ मासु, फुलकोपी अनि आलु पुरी। यहाँ पनि पुरी छ, यहाँ पेप्सी छ, यहाँ छ बर्थडे गर्ल। यता हेरौँ,
कस्तो कालो देखिरहेछ।
काली दिएछ छैन। यो टिकालाई जुनकिरीले जस्तो यस्तोमा लगाउनु अरे, हेरौँ कस्तो देख्दो रहेछ।
छ्या, आँखा छिर्न के देखेछ?
र म उयो I tape लगाइदिन्छु ल, यसको मुन्द्री देखिन्छ। बर्थडे केक तिमीहरू बिना गिफ्ट लिए आयौ नि, तिमीहरू गिफ्ट लिएर आउनु पर्दैन?
यसले त लिएको थियो, गिफ्ट थियो।
उयो आएन साहिलको जिग्री दोस्त छोटा भाइ।
मैले
सबैजना आउनुभयो। माइजू हाई
हाई।
हाई। लु तिमीहरू दुईजना नि उयो साइड साइडमा उभो न, उयो एकपट्टि एकजना यतापट्टि आइज पूर्णिमा, अनि यतापट्टि साथी साथी। सायद उयो पर्दा तान त, मोबाइलमा मात्रै बिजी हुने होइन कि दिन्छु नि अहिले म। उयो पर्दा तान,
अलिकति यता बेक यस्तो गर्नु न यतापट्टि।
कस्तो बेगमा नै यो तान्नु भनेको।
उता मतलब इङ्ग्लिस भाषाले भनेकोलाई ब्याग हुने। म हाँसै उठ्दैछ मलाई त।
सो अब बर्थडे गर्लले केक काट्न गइरहेको छ। साहिल म्युजिक बन्द गर भनेको के सुन्दैछौ? कपिराइट लाग्छ क्या मेरो यहाँनिर, ह्याप्पी बर्थडे भनेर के भन्छ।
ल क्यान्डल जला।
भएन, कस्तो निक्लेको
न्यू लाइटर हो किन त्यो
टेढै हुँदैन।
ल उफ चाकु।
काटिदिन्छु सबैजना एक्लै खान्छु कि
उयो अलिक उतै जाउँ न, त्यहीँ भने म क्यामेरामा आउनु परेन। ल
हातदेखिको कस्तो खालको हो।
लु फुक, सबैले ह्याप्पी बर्थडे भन्नु है। Happy birthday to you, happy birthday to you, happy birthday to dear Monica darling, happy birthday to you.
तपाईँ आउनु
खतम शेष।
म्यारी म्यारी अनि म
निकाल्नै जान्दैन। ए म पो खानुपर्ने। Happy birthday. सबैलाई खिलाइदे, उयो पूर्णिमालाई खिलाइदे।
अनुहार भर्ती दलिदिनु पर्ने।
जाऊ साहिल पनि उता।
म चाहिँ किन गर्नु?
खाँदैनौ केक?
रमेशले त हेरेको हेरेकै छ।
माइजू माइजू त मूर्ति जस्तै भन्दा यता माइजूलाई, उयो भाइलाई, उयो बहिनीलाई,
ए नाता नाता, यो कार्टुन फ्याँकिदेऊ, यो कार्टुन फ्याँकिदेऊ। कार्टुनहरू कागज
यिनीहरूलाई नि जाऊ अलिक अगाडि अगाडि।
अनि कतिखेर मुखमा चाहिँ सेतै दल्छ,
मलाई त हातमा दिँदा पनि हुन्छ।
लाज लाग्छ।
किन नहुने?
मुखमा पनि सेतै
खाऊ न
दल्छ त मान्छेले सेतै
दल्ने भाग्देऊ अरे, दलिदेऊ अरे।
होइन, उसले चाहिँ दल्छ।
ऊ दल्यो त नि अघि।
ए नदलौँ होला अब। जाऊ भाइ,
आउन किन सरम गरेको? अहिले मै सरम गरेर भएको।
जाऊ
के को सरङ गर्छ यो पो गप गप खानुपर्छ नि।
जा शिव।
केटाकेटीलाई देख्दा हाँस उठ्छ।
मस्किँदै आउँछ।
शिवले त खाएको त हातमै दिनु नि।
आउन यस्तो टिप्यो तिमी। मलाई चाहिँ खिलाएर न यस्तो लाग्छ।
ला लु अब खानेकुराहरू खानुपर्छ होइन।
भोलि अझै खानुपर्छ,
के भोलि आ
भोलि त मर्छ के
रख रख रख,
उसले चाहिँ आज केक खान्छ कि खाँदैन भनेर यो
यो
भोलि होइन के हो के त्यो
केक चाहिँ भोलि खानु भनेको,
दिदी म खान्छु।
म यहाँ खान्छु।
केक चाहिँ भोलि खानु भनेको नि।
यो खाने
खाने पनि हो।
चक्लेट हो। ल ल
आज लेन, आज
आधा पुष्पीलाई दिँदै आधा।
ले क्या हो त्यो दे बहिनीलाई
भयो भयो, चक्लेट हौ, बहिनीलाई दिँदै यो।
त्यो मलाई हिर्काउने डर।
दे.
के हो यो त ला यिनीहरू त।
अर्को
लु न पहिला लाटी
खाइहाल्छु म केक।
अनि खाइसक्यो, रुख न भागमा लगाउँदैछु लाटी जस्तो। तँलाई हेरे फेरि कमेन्ट गर्ला नि खुवाएको भन्दा।
त्यसै त भित्रिने भन्छ।
खै के दियो? गिफ्ट दियो?
साइकलको पैसा पनि खाइरहेको छ भन्छ।
गिफ्ट दिएन गिफ्ट मनिका? खै गिफ्ट देखा न हेरौँ।
गिन्ने
ए ल पर्दैन हेर्नु अहिले।
के छ हेर्छु ल म। हिँड फास मलाई देऊ न, जसलाई गर्दैछ न।
दुइटा दुइटा पुग्छ पुग्दैन? दुइटा दुइटा पुग्छ नि रोटी।
अहिले म लुटीलाई उहाँ पुऱ्याइदिन्छु होला।
सो यहाँ खानेकुराहरू पनि तयार भयो।
हेलो गाइस, 5 10 15 5 10 15 20 25 30 35 40 5 10 15 20 25 30 40 45
लु लैजा बर्थडे गर्ल दिँदै सबै दुईजना भएर।
यो नि
45।
ल खानु राम्रोसँगले, मिठो नभए पनि मिठो गरेर खानु ल।
अब हामीलाई
मैले कस्तो मेहनतले गरेर बनाएको पछि त पुरी छ।
म तितो गरेर खान्छु।
भान्जीले त बहिनीहरूको पनि गरिदिन्छ, आफ्नो पनि गरिदिन्छ, भाइको पनि गरिदिन्छ।
कसले मैले
भाइको खै
गर्नु
गर्नै पर्यो अरे फेरि यो त गर्नै पर्यो अरे।
गर्दिनँ।
मेरो पनि गरिदिनु ल।
कहिले तपाईँको बर्थडे?
ऊ त जान्दैन, उसले जग्गा पार्कै महिनै त जान्दैन।
बन्दी गरेको गरे गरे निकाल्छु।
त्यो बाटोले म त कपडा किन जान्छु।
यो जगमा पानी हालेर दिँदै त उहाँनिर पानी चाहिन्छ हाल्नु।
ल हामीले पस्किहाल्यो, खाइहाल्यौँ।
कस्तो लाग्यो माइजूहरू?
एकदमै राम्रो लाग्यो। बाटो फेरि पनि आगो पनि खानु पाऊँ।
वान वान पिस तुरुक तुरुक जल भयो होला नि।
होइन भयो, मजाकै भयो।
पुरी अलिक कम्ती नै भएछ नि, तर आँटा त थियो, मैले बेसी हुन्छ होला भनेर ठिक्क
बेसी आयो भने भुटु दुख्छ भाइ,
ठिक्क भयो।
दुई दुईवटा ठिक्क भयो नि।
बेसी खायो भने भुटु दुख्छ।
कस्तो लाग्यो मनिका दिदीको बर्थडे खाएर?
राम्रो राम्रो लाग्यो।
लु म त सुत्नु गएको।
आछि भक्कु खाए खाएर सुत्नु गएको अरे।
त्यसले भित्र कुनामा बसेर धेरै खायो होला नि।
भात पनि खायो यसले,
भात खायो, भात खायो। अब म गुटो मोटो नाइट उठी
भात खायो, केक खायो, रोटी खायो।
म हो कस्तो भन्नु
अब भोलिमा रोटी पनि भात पनि अटेको।
भोक लागेको छैन, हामी 12 बजी खाना नै खाइसे।
भाइ यो केक साटेर नराखेर पनि तेरो दिदीले खाइदिन्छ अहिले, यसले ढुकिरहेको छ।
होइन म आलु खान्छु।
आची हेर्न कस्तो खालको रहेछ यो त, आमालाई पनि खान दिएन यसलाई त।
मलाई नभन्न, मलाई युट्युबमा खोक्नु नि भन्छ भने।
खोक्रिने भन्छ नि भान्जी। कस्तो बाघ पछार्ने भएछ नि। हामीले के मरिसकेको
के कपडा चाहिन्छ भनेको
बाघ पछार्ने भएछ अरे त।
थाहा नै नपाएको छोरीहरू।
तेरो मर्जीले, लेकिन मलाई आँट्ने नि कपडा। कपडा
ए जान्दैन त्यसले, उयो अर्डर गर्दैन। यताबाट गर, पैसा चाहिँ पठाइदियो भन्न।
यताबाट गर्छु, पैसा पठाइदिए।
के खाएर म यस्तो बलियो हो?
बाउले कति राम्रो भात दिन्छ,
ड्याम कि ड्याम।
चिउरा नि दादा। बाउले कति राम्रो
मोटी त छैन नि यो अग्लो उयो भएर अलिक मासु लागेर चाहिँ हेभी देखेको
कृष्ण हो,
होइन। सुरज
सुरज
खुदै आफ्नो दादा हो।
होइन नि,
किन मैले
साइला
कहाँ भेटेको मैले
साइला बिहानमा देखेको मैले उहाँ बागानमा।
साइला हो सलाम अरे।
सल्लाह
भाउजू चाहिँ तपाईँ कसरी भाउजू? तपाईँ मेरो चाहिँ माइजू, उसको चाहिँ कसरी भाउजू?
अब हामीलाई भाउजू भन्थ्यो, भाउजू भन्छ त।
कसरी? कताबाट?
यताबाट माइती भयो गाउँको। उनीहरू चाहिँ यता के अरे पहिलेदेखिका उनीहरूका यिनीहरूको पापाहरूले काका भन्छ नि त
नानी मलाई पनि साडी पठाइदिनु है।
ए अनि हाम्रो आमाले चाहिँ फेरि दाजु भाइ भन्छ त।
साडी मखमलको साडी,
गाउँको।
साडी अरे।
ए
मेरो फेरि फाल्टै छ।
साडी ल्याइदिनु है मलाई पनि
यता अर्कै, यता साइनोडा छेउ।
पठाइदिनुहोस् है। देवरले दिएको भन्दै लाएर हिँडेको।
ल ल ल हुन्छ, ल हुन्छ, ल bye bye
टालेर गयो। Bye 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 bye
bye, good night. त्यो सुत्ने बेलामा चाहिँ गालाको केक चाहिँ यस्तो गरेर सफा गरेर सुत्नु नि, फेरि कमिलाले।
मेरो भान्जीको बर्थडे भन्दै चाटेको चाटेकै सुतेको।
ल हुन्छ,
भन्दै देखेन अझै पनि दिन्छौ क्या हो।
ए ल हुन्छ, बाई बाई। लु बर्थडे गर्ल कता गयो? चेन्ज गर, ऊ तेरो लागि यहाँ सरप्राइज छ।
एकछिनको लागि मात्र रिमिक्स गर्दै सुत्नुपर्छ नि।
हट साइल, त्यहाँबाट म अछान लगाइन्छु यहाँ।
एउटा उल्टा गर्नुपर्छ।